Hello guys, welcome back to my YouTube channel. आइयो सबैजना सन्चै राम्ररी हुनुहुन्छ होला। म सन्चै सिबिएको सन्चै सुमन सन्चै सबैजना सन्चै राम्रै रहेछन्। म चट्ट पर्ख हामी चाहिँ कहीँ दियो भन्दा
आँप खान सर्जेहरूको आँप चोर्न हिँड्यो।
हाम्रो आफै होइन,
सर्जेहरूको होइन,
तेरो त होइन, आँपको बुट्टाको।
ठुलो बाबाको हो के जेठा।
को ठुलो भएको कसैको नि होइन। बिएकल चाहिँ कुकुरलाई लट्न खोज्छ ठिकै।
यो खन्यो पाक्यो होला यार।
कुकुर भनेपछि मलाई धेरै रिस उठ्छ त।
अब जे भए पनि त्यो चिउरी खाइए खाइन्छ, बिएकल मान्दैन चिउरी खान, त्यही भएर नत्र अब त्यो चिउरी खाने खाइन्छ, नत्र यहाँको खल्टो आँप खाइन्छ। कालो झर्ने गाँडा हो नि भुतेको बाटो हो।
चिउरी चिउरी खाने लाग्छ नि। हो रे, चिउरी खाने लाग्छ नि। हामी अब रक्सी नखाने, हामी छोरा साबालाई त्यसो खानु नि खाएन,
यहाँ त्यही त अब चिउरी खायो अब बढी खाए लाग्छ, अलि खाए त लाग्दैन।
अलिअलि पनि खानुहुन्न। त्यही पनि साउन महिना लागिरह
पर्खे खन्यो खन्यो खान जाऊँ
के भन्यो अहिले?
खन्यो
खानै नपाएको जन्मिन्छ यो कल्पना आन्टीले त यसलाई त खानै नपाएर जन्माउनु है त।
ऊ यो आँप खान आएको हामी चाहिँ चट के अरे
कल्पना आन्टीले त यसलाई खानै नपाएर जन्माउनु है त।
हामी चाहिँ यो आँप खान आएको, फले फले होइन है।
म त टुङलुङ्गै पार्ने मेरो हो नि केटा हो। परे खाने लिएर आएन सुमने, म त यहीँ धुँडा छन् नि।
बोल्यो र पानी
मैले मासु भने नि होइन
जामुन पाक्यो होला यार। हाम्रो यहाँ खरे
अब जाबुना कुरा आँप खान ल्याएर जाबुना कुरा गर्छ यार।
जाउन त यो आँप खान आएको, यो आँपै फलिन्छ
कस्तो केटा आउँछ न
बरै।
फले पाके अरे।
फल हेर केटा मिलाउन
अब बुढा जाम्केर हेरौँ के पाके फले फले होइन, उँधोपट्टिको फल्न सक्छ कि, उँधोपट्टिको फल्न सक्छ कि जना लन्ठु।
बुढा जा, बुढा टेकेसी फल्छन्, बुढा टेकेसी फल्छन्, बुढा टेकेसी फल्छन्।
अब हेर,
मिलाउन बुढा
चोरको त म यहीँ बुढा हात
अब हेरौँ के छ, फले फलेन। बुटा जाम, बुटा गएपछि भेटौँला। बिए के के भइरहेको छ अब गाली सुन्न त बर्गर बिएको क्यारम यस्तै छ जिन्दगी। मर्ला के छ र बाटो बुटा पुगेपछि भेटौँला है त। अहिले चाहिँ हामी ट्याक्क लाएर बुटा पनि चढिसक्यो, सुमनै पनि यति चढेको फेदा बिएके उहाँ पुग्यो आँप हुन्छ नि, त्यही पनि उता पुगेको छ बिएके। हौ है यो बिएके त
कस्तो भयो यार यहाँ चढ्दा यार, कस्तो अर्को भयो यार,
नबोलिकन बस्छ। हँ उहाँ कसम
भूत भइसक्यो यार त्यहाँ यार। 12 बजे परे।
के र डराउँछ र म छु नडराउन, कि पनि भएन त्यस्तो कि पनि
यस्ता ए
मैले पहिलो जानेले आफू भूत डराउँछ,
धाने सुमन।
जनेलाई चाहिँ भूत डराउँछ,
मतलब पहिलो बेजार छ नि
म त लाइन मेरो
यो आँप एउटा पनि फलाइन्छ। अब क्यारम यस्तै छ। अब कतापट्टि कहाँ गइन्छ बिहे के
घर
अब पवनेको टाउका सुमनलाई झुडा छोडिन्छ यहाँ
सुमनलाई झुडा छोडिन्छ अब यसैले फले भनेर ल्याएको खास।
म त
चोर जस्तो केटो।
उहाँ पोलतिर त्यो साँझ त काँचा बानी होला
कहाँको बोल्छु र
ऊ त्यहाँ के
ए
त्यहाँ जाऊँ। त्यसपछि अब बुढा चढ्दै बिहे के कतै भेटिन्छ भनेर जम्मै हाँगा हाँगा छापा मारिरह है कि पनि भएन त।
कुकुरलाई के हो?
अलिअलि हेर्नु त पर्छ कि आउँछ भनेर डराउनु त पर्छ। कसरी भुक्छ अरे बिहेको कुकुर
त्यो त बिरालो हो,
कुकुर
यस्तै छ। अब उतातिर कता कता गइन्छ, उता पर त्यो बोतलसित डराएर रहेछ त कुकुर
बिरालो नि।
बोतलको पानी
ले आँखा झिम्काई सानीले यस्तै छ। अब यहाँ बुढाहरू झरा मुरम त्यहाँबाट उतापट्टिको आँप खान्छ, पाके भए खाम्ला, नपाके भए काँचा कोपर्दै आउँछन् सुमनेर बिहेकोले। नत्र अब खेततिर गएछ भने अर्चले आँप खान भेटौँला, नत्र
मैले
त्यही बाँकी छ।
उहाँ त गइनँ यार।
चान्स जान सकिन्छ, तर गइन्छ गइन्न थाहा छैन। हेर मै त के के हुन्छ बताउँदै हामीलाई। अहिले चाहिँ हामी उहाँ माथिको एउटा आँप भेटाउँदा खोज्दाखेरि नभेटिएर खोज्दाखेरि त्यसमा भइन्छन् र
ओए बार
यो त बाल्टी देखेर भुक्छ यार यो कुकुर छि।
यस्तो कुकुर यसलाई ल खोला ल नपकाइदिनु भएन।
यो बिहेकै मान्छे त के भन्नु रे होला। ऊ यहाँ एउटा आँप छ, ऊ
अलि तलतिर बस्छु।
त्यहाँ एउटा आँप छ, ऊ त्यो आँप खान जानु पऱ्यो। अब उतापट्टिको आँप भेटेन, अब क्यारम यस्तै
फटाफट किन
सुमने चिफ्लेर भाती छ नि फेरि म जाने हो नि।
भयो। हामी जिम्मेवारी छैनमा सुमन तलौटी छ नि
त्यहाँबाट कल्पना आन्टी चिच्याउँदै आउनुहुन्छ। ए कहाँ गएँ म? यो भाँचिन त भाँचिने केटा
थाहा चिन्न
कताको जाने के
या त्यसमा त किमलाको गोलो थियो है केटा, कहाँ गयो?
उहाँ पल्टे
ए त्यही किमलाका गोलालाई हान्न पर्ने चोरहरूले पक्कै पनि पवनेले हो क्या यो काम गरेको, उसले हो क्या, नवीनले र सरले।
हो तिनै दुइटाले
अस्ति खेतातिर झरेको थिएँ, ढलाइदिएछ।
हो त्यो नवीन सरजीले यो काम गरेको चाहिँ यिनी दुइटा कामै नलाग्ने बदमास भयो बदमास।
उहाँको आँप काटेको पनि तिनीहरूले हो।
यिनीहरूलाई कारवाही गर्नुपर्छ नि त बिहेके।
हो, यिनीहरूलाई जेल लगेर राख्नुपर्छ 10।
यो आँगबारीको त मादुले हुनसक्छ
मादे त झन्
यो कसले होला?
बिहेके लोटिसक्यो त न।
मादे मेन हो, मादे मेन हो। मादेले 10-10 रुपियाँ दिएर सरले काम गरेको।
सर्जेलाई नैनेलाई काम गराएर उस गर हो। यो कुरो चाहिँ फिक्स हुनसक्छ, किन भन्दाखेरि यिनी केटाहरू कामै नलाग्ने भए।
ए मैले जाने हो थियो, मैले बुझ्यो थियो बाटो
यस्तै छ जिन्दगी। के भयो केटा?
ए सिधै झर नै यहाँ ठाडै।
ठाडै मुन्टे त
ए बिहेपछि यता हिँडेपछि नआस्न पर्ला भनेर चिताउनु पर्दैन त्यही पनि।
नआँच्न, तेरो मुख
र केटाहरू पनि गयो ऊ यिनी यही हो आँप चाहिँ।
साइड लाख रुखे यहाँ चढ्न पर्दैन यार।
र केटा तिनीहरूले चाहिँ यो आँप अलि भेटा हुने बाटोभन्दा अलिक तलै छ, त्यही भएर होइन। अब केटाहरू चाहिँ गइसक्यो, म पनि जान्छु। त्यसपछि टिपेर हामी कहाँ धान कि पाकेको छैन के छ जानकारी गरेर हामीलाई उहाँ पुगेछ है त। अहिले चाहिँ हामी तलतिर आँप खाएर र आइयो, आँप खाइयो के खाइयो भन्ने खाइएन, काँचो मात्र रहेछ जम्मै। सुमनले बिहे गरेर हसुरा लाए, एउटा हसुरा लाउन नपाएका यहाँ पनि छन्। यसमा पाकेको बिहे चढ्छ उरा चढ्छ, तिमी चढ अमिलो त छ यार,
अमिलो छ, अमिलो छ, अमिलो छ।
पवन चढ चुरा, पवन चढ सुमनेलाई
तिमी चढ झुरा एक चार चिन एक चार चिन छोप बुढा छोप न भन्न।
यो किन जन्मियो होला?
म
बल्ल रिस उठाउन हाल्न
बिहेकोलाई रिस उठाउन हाल्न जन्मेको सुमन यार। अहिले चाहिँ कहाँ हिँड्यो बिहे हामी खास भन् त, कस कहाँ
सही दुध
उया
अझ मैले साइलियाका यत्रै पालो छ त्यो भएर ल्याइहाल्नु र
पाउडरको होइन के पाउडर।
चुरा लाउन पर्ने छ
यो साइलियाका चुरा लगाए।
आन्टी चुरा लगाइदिनु त पवनेलाई, पवनेलाई चुरा लगाइदिनु
अहिले चाहिँ हामी मैदान साइलियाका हिँडिसक्यो, मैदान साइलियाको घर। अ साइलिया दुध चिया होला, दुध होला क्या चिया पकाउनु?
आन्टी, यो पवनेलाई चुरा लगाइदिनु,
आन्टी चुरा लाउन आइएको तपाईँको त हामी
यसलाई चुरा लगाइदिनु आन्टी पवनेलाई।
हो, चिया पकाउनु न खाम।
होइन बारे
साइलियाले हामीलाई टेर्न पनि टेर्नुहुन्न।
सरली खै
सरले कहाँ गयो त्यो पोखरा छ के ला के लिन हुन्छ दवा भन्ती है।
चुरा
साइलियाले ढाँट्न हामीलाई कहाँको खाना फ्याँक्ले खै हामीलाई
मेरा बा,
यहाँ त सोध्ने पनि आयो हो। यता पाहुना आँखान् तिनवटा लखर बग्गुर
चावडा
तर खान्छ काँक्रो साइलिया काँक्रो खाइसक्न।
नखाने हो।
मैले त खान्न,
तेरो साथी मैले खाइदिन्छु, गर्मी भयो कि
गरम
गरम पुतलै भयो। चाहिँ उता आइयो यसो वडा बसेर हावा खाइयो, पङ्खा खाइयो भन्छ एउटाले, हावा खाइयो।
पङ्खा खाइयो, पङ्खा खोइ मलाई।
साइलिया काँक्रो लिएर आउनु खै मलाई त दुइटा लिनु बिहेकोले खान्न खान्न त्यसले।
मैले त खान्न कहिले नि काँक्रो त, फलफुल त मैले खाने खान्न।
ल त्यो हो त दुइटा मलाई दुइटा के साइलियो
एउटा दिन न एउटा त आन्टीले खानुहुन्छ,
त्यो एउटा भयो त कति साइलियालाई, ऊ साइलियालाई एउटा, मैले त दुइटा खाने भएँ।
यहाँ त खान्न बा जस्तै खान्न। मैले त खान्न कि आन्टी, कहिले नि खान्न, खान्न कि जति मिठो भयो नि
कुन कुकुरलाई घिउ पच्दैन क्या आन्टी, त्यही भएर काँक्रो साक्रो खाम यसो साइलियासित गफ गरौँ न, कता हुन्छ भेटौँला। अहिले चाहिँ हामी ऊ त्यहाँ साइलियाका ऊ त्यहाँ हो तो घर ऊ त कुन घर अरे खै कहाँ हो तो घर अलि बेर बसेर आएर म चाहिँ ठाँटीका ठाँटी प्रतीक्षालयका टिना सुतिरहेको मस्त। बिहे सुमनले आँप मैले हल्लाइदिएको, मैले यो बुढा चढेर आँप हल्लाएँ, सुमनले जम्मै आँप खाइदियो, मैले भेटाएको जतिका जम्मै सुमनले खाइदियो। बिहेको बुढा छ अझै। बिहे यता हेर्न, यता हेर्न छिट्टो। बिहेको चाहिँ उहाँ बुढा बसेर खाइरह, म चाहिँ ठाँटी यहाँ टिना प्रतीक्षालयमा सुतिर प्रतीक्षाको टिना आनन्दसित मस्त हावा चले आनन्दको निद लाग्यो, एकैछिन बस्न पऱ्यो।
फाइनली तिमीहरूको भाइले आज एउटा
कहिले एउटामा कहाँ ल्याउ यो सुमनले एउटा आँप दिन खाइरह मा हामीले हल्लाइदिए जुन मैले बिहे गरेर मैले देखेर आयो जुन पाकेको तैँले लिए भनौँ त्यो खान्छ, अर्को बल्ल दिन्छ। भुतेको कामै नहुन्छ सुमनै हेर सर्दै आएर सम्झाएर भइरह दिएन।
त्यो उतापट्टिको प्यानोले मलाई
यो तँलाई यो ला
अँ यस्तो आँप देख है कोरे चाहिँ यति टुप्पो हेर त
ए बल्ल राम्रो भेट्यो यार।
सुमन हेर त कसरी खान्छ भुतेको।
फाइनली दाइले अझ एउटा भेट्यो।
ले त एउटले त कस्तो हुने छ
पदे पदे पदे
त्यो दे मलाई
ल
पदे यता हेर त कति राम्रो जानु भयो।
है ल यसले त त्यही फाल्दै यता कोहेको छन्, यस्तो कोहेको फाल्दै खै मिठो भयो।
बल्ल भेट्यो यार। अँ
बिहेकोले पनि एउटा फाइनल भेटाइसक्यो।
मैले खान्छु कस्तो रहेछ, त्यसपछि मैले खान्छु त्यसमा भेटामै कस्तो रहेछ जानकारी दिन लाग्यो। यो आँप खाँदा खाँदाखेरि मैले जानकारी दिन आइसकेँ। भन्दा यो आँप मिठो रहेछ, थोरै त ड्यामेज भए पनि यो भित्र त भएन, बाहिरबाट मात्र ड्यामेज भयो रहेछ। मिठो त छ। यो चढ्न नसकेर कसरी हेरिरहेछ बिहे भइसक्यो
स्वागत करेंगे सबका स्वागत।
क्या रे। आइज हेर्नु है कल्पना आन्टी, यसै आफै चढेको छु भने बिहेको तानेर ल।
कति मिठो छ यो।
अब एकछिन यहाँ बसौँ, गफसफ मारौँ। यहीँ गफ पनि कति गर्नु, आज दिन एकदम झेउ लाग्यो यतिखेरसम्म। आँप भेट्दा यस्तै यसो मिठो भयो, झेउ यसो कम भयो जस्तो भयो।
छेउला
आइज नि यहाँ आइज न, सुती सुती गफ गरिन्छ, मस्त सुत्दै बातै गर्नु पऱ्यो। मस्त हावा चलिरह, अति छारी त छ मस्तसित,
पाकेका पनि अमिला खान चाहन्छ।
कोही कोही पाक्यो भने अमिलो त छ।
स्वामी
ए बस के टिनका उसमा टेक यतापट्टि आन,
पनि तक्लाइदिँदा भएको मलाई अगाडि आएको आइ
रिस उठ्यो न। जे मेरोमा चाहिँ फाइनल सुतिसक्यो।
अर्को त्यहाँबाट हेरिरह। आयो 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 सुमनी आयो आऊ आऊ लौ लौ कतै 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 चे चे चे
सुमन आफै बुढा चढ्यो खस्यो चढिसक्यो। ल एकैछिनपछि भेटौँ न, के के काम हुन्छ। काम भन्नाले फेरि अब यस्तै सुतिरहन्छ एकैछिन, कति बेर सुत्ने, ल एक घन्टा सुतेपछि भेटौँला है त।
एक घन्टा।
यिनीहरूले चाहिँ मलाई माथि तानेर आफूहरू सुते, मलाई निद लागेन। हेर्नु त भुस पारामा सुते, कसरी सुते नि यस्ता टिना आएर। यिनीहरू सुतेछन् कि सुतेछैनन् थाहा पाऊँ है त। यसको गोदा पैसा छ यी, अब म चोर्छु है। यी पैसा चाहिँ यति छ पाउँछ, आज यसको पैसा चोर्ने हो। हेर्नुहोस् यिनीहरू चाहिँ भुस पारामा सुतेछन्, अझै उठ्दैनन्। 1 घन्टा भइसक्यो, 3:30 भइसकेछ। यो चाहिँ बुटाको आँपको बुटो, शीतल हावा आयो सर। अहिले भेटौँला यिनीहरू उठेपछि।
हामी चाहिँ अहिले टट्ट खाटीमाथि अलि बेर सुत्यो। ल एक घन्टा जति त सुत्यो, त्यसभन्दा बढी घटी त थाहा होइन, एक घन्टा सुत्यो बढी घटी होइन, बढी त्यसभन्दा बढी कति त चाहिँ थाहा भएन। एक घन्टा मस्त आनन्द सुत्यो। सुमन सुतैस् नै,
म त सुत्दिनँ,
यो भुतेको सुतैन्छ।
निदै लागेन।
मेरो मोबाइल त चलाइनस् नि, मेरो मोबाइल गोजा पैसा सैसा थियो। सुमन चोर यता हेर त हराबा सुमन जिम्मेवारी त्यसो नगरे होला भन्नु पऱ्यो, गर्नु थिएन रहेपछि आज गरे भए थाहा भएन, नगरे होला। मैले चाहिँ घर जानु पऱ्यो, चिया नास्ता खानु पऱ्यो, त्यस्तै छ। अब के के हुन्छ जानकारी दिँदै राखौँला। अब घरतिर आइयोस् भने अब हिँडिसक्यो घर, मम्मी जान्छु घर, के छ कसो छ बुझौँ, त्यसपछि के हुन्छ बताउँदै राखौँला है त। अहिले चाहिँ म घर आएर हुर्र चट्टपट्ट घाँस काटेर हुर्र, सोत्तर सोत्तर काटेर हुर्र मन्दिरतिर आइसकेको छु। हाम्रो राधाकृष्ण मन्दिर, चट्ट भ्यू आज यस्तै छ। दुईवटाले यहाँ मान्छे बस्न ह। म चाहिँ एकछिन यतातिर डुल्न भन्दै आएँ थिएँ, केला डुल्न आएँ थिएँ भन्नु यहाँ चाहिँ हाम्रो आँप छ, आँप साप पाकी है खान पऱ्यो भनेर आएको। खुब फले आँप पनि, आँप साप पाके है भनेर यस्तो खान भनेर आएको। सबै आफ्ना घरतिर आफ्ना काममा व्यस्त, म चाहिँ आफ्नो काम अलिकति भ्याएर हिँडेको छु। पाकिआछन् क्या अलिअलि, खुब फले फल्न त, त्यही पनि ताति पाकियो यसो चेक गर्नु पऱ्यो, पाकिआछन् कि छैन त्यस्तो चेक गर्नु पऱ्यो। चेक गरेर होटेपछि भेटौँला है त। अहिले चाहिँ म आँप सब चेक गरेँ अरे, एउटा पनि पाकिन्छ हेऱ्यो अरे, एउटा जाति नपाकेको। त्यो भएर चाहिँ म फेरि घरतिर हिँडिसकेँ। अब आँपसाप नपाकेपछि त केलाई बस्नु, खास खाना आएकै अब पाके चाहिँ हुन्छ। मन्दिर हाम्रो चट्ट होइन, यस्तै छ। गाउँको दृश्य अब के कसो हुन्छ हेर्दै रहौँ। अब आज दिन पनि यस्तै भयो, चट्टसँग रमाइलो तरिकाले बित्यो।
अब यसै छ। अब आजलाई यो भ्लग यति नै। नयाँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। भाइ।